अब म हतारमा छु, तपाईँलाई थाहा छ, यसै पनि हतार छ। त्यसमा पनि आज पार्टीको स्थायी कमिटीको बैठक छ र यस्तो बेलामा जब टाइम कम छ भने अरू कुरा पछि गर्नुपर्छ। मैले त के मेरो मान्यता आजसम्म रहेको छ भने अरू औपचारिक कार्यक्रम पछि, भन्न चाहने मानिस खास गरिकन प्रमुख वक्तालाई छिटो, र यस्तो हुने गर्दछ। म अन्तर्राष्ट्रिय सेमिनारमा जाँदाखेरि देखेको छु, चिफ गेस्ट बिचमा आउँछन् भने बिचको सबै कार्यक्रम रोकिँदो रहेछ। ठ्याक्क स्टेजमा सिधै पुग्छन्, मन पनि बस्दैन र त्यहाँबाट यहाँ आउँदासम्म नै त्यो उद्घोषकले भनिसकेको हुन्छ, फलाना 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 आउँदै हुनुहुन्छ भनेर आयो, स्टेजमा बोल्यो अनि हात हल्लायो, बिदा भयो। हामीले पनि त्यति फास्ट काम गर्ने तरिका अवलम्बन गर्नुपर्छ। जति स्लो बोल्दै हुनुहुन्थ्यो त्यति मलाई पोल्दै थियो, कति स्लो बोल्नुभएको, फास्ट बोलेर चट्ट अगाडि बढाएको भए त 5 मिनट ज्यादा बोलिन्थ्यो होला भनेर लागिरहेको थियो। किन 3 बजे हाम्रो बैठक छ, 3 बजे बैठक भएपछि त बोल्नलाई समय त घट्दै जाने भयो। मैले हाम्रो डाक्टर दिनेश तमुलाई भनेको थिएँ, देवकोटा गाउँलाई भनेको थिएँ, खोइ 5 मिनटमा तपाईँले सक्नु लाग्दैन। मेरो आजसम्मको अनुभव के छ भन्दाखेरि 1 मिनट बोल्छु भन्छन्, 15 मिनट बोलिदिन्छ, 2 शब्द बोल्छु भन्छन्, आधी घन्टा बोल्छन्। यो नेपालीहरूको बानी। यति भनेर मैले सबै चिजमा पुरै परिवर्तन गरौँ, अहिले इन्टरनेसनल प्र्याक्टिस के छ त्यसलाई अवलम्बन गरौँ, विषय केन्द्रित गरौँ। र आज तपाईँले जुन विषय राख्नुभएको छ यो अहिलेको जल्दो विषय हो। सिङ्गो देश आन्दोलित छ, तरङ्गित छ, संविधानमाथि धावा बोलिएको छ, गैर संवैधानिक कदम चालिएको छ र यो चाल्ने अरू कोही होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपाका तत्कालीन अध्यक्ष केपी शर्मा ओलीजी, जो प्रधानमन्त्रीको पदमा अहिले पनि विराजमान हुनुहुन्छ। उहाँ पूर्ण प्रधानमन्त्री हो कि काम चलाउ हो, त्यो तपाईँहरूले विश्लेषण गर्नुहोला। प्रतिनिधि सभा विघटन भइसकेपछि प्रधानमन्त्री पद रहँदैन भन्ने मैले बुझेको छु, फुल फ्लेजेड, त्यसलाई काम चलाउ भनिन्छ। त्यस हुनाले कि त प्रतिनिधि सभा विघटन भएको छैन मान्नु पर्यो, हामी त विघटन भएको छैन नै मान्दछौँ, तर विघटन भएको छ मान्नेहरूले प्रधानमन्त्री भन्ने होइन, काम चलाउ प्रधानमन्त्री भन्ने हो। हामी त अविश्वासको प्रस्तावका साथ हटाउने भएको हुनाले काम चलाउ मात्रै होइन, खुट्टा उचालेर बाहिर निस्कने तयार प्रधानमन्त्री भन्न सक्दछौँ। खालि त्यहाँबाट बिदा हुनुहोस्, अर्को त्यो ठाउँमा आसीन हुन्छ। यो सुन्ने बित्तिकै हेर्नुभयो पदको निम्ति कति हानाथाप गरेको भन्नुहोला, हामीलाई चाहिएको छैन। प्रतिनिधि सभाले जसलाई रोज्छ उसैले उही बन्छ प्रधानमन्त्री। जसलाई सांसद संसदले विश्वास गर्छ, प्रतिनिधि सभाले विश्वास गर्छ, त्यही बन्छ प्रधानमन्त्री। उहाँले विश्वास गुमाइसक्नु भएको छ। जुन पार्टीबाट निर्वाचित हुनुभएको हो त्यसको बहुमत प्रतिनिधि सभाका सदस्यले उहाँमाथि अविश्वास व्यक्त गरिसकेका छन् र संसदको सचिवालयमा त्यस सम्बन्धी प्रस्ताव दर्ता पनि भइसकेको छ। र जुन पार्टीबाट उहाँ दलको नेता रोजिनु भएको छ त्यो पार्टीका 441 सदस्यहरूमध्ये बाँकी रहेका 334को 72% भन्दा बढी सङ्ख्याले उहाँलाई पार्टीबाट कारवाही गरेर अध्यक्ष पदबाट हटाइसकेको छ, दलको नेताबाट उहाँलाई हटाइसकेको छ, संसदीय दलले हटाइसकेको छ र संसदीय दलको नेताबाट उहाँ अब हटिसक्नु भएको छ। त्यसो हुनाले कुनै पनि पदमा उहाँ विद्यमान हुनुहुन्न। अब प्रधानमन्त्रीको रूपमा अहिले रहिरहेको स्थिति हो, त्यो बेग्लै कुरा हो, तर अध्यक्ष उहाँ हुनुहुन्न, यो बुझ्नु जरुरी छ। अब अरू म धेरै विषयमा धेरै लामो भन्न गइरहेको छैन, किनभने कानुनविदहरू यहाँ एक से एक हुनुहुन्छ, किरणलाल देवकोटादेखि लिएर गिरिशचन्द्रलाल दासज्यूसम्म र अरू बुद्धिजीवी साथीहरूदेखि लिएर विज्ञहरूसम्म यहाँ हुनुहुन्छ। र हाम्रो सामुमा संविधान छ, नेपालको संविधान तपाईँ हाम्रो सामुमा छ। र नेपालको संविधानमा को धारा, जुन धाराको उहाँले कोट गर्नुभएको छ केपी ओलीजीले, त्यो धारा र उपधारा हामीले हेर्ने हो भने त्यसको व्याख्या भोलि सर्वोच्च अदालतले त गर्ने नै छ र हामीलाई विश्वास पनि छ कि संविधानको मर्यादाको रक्षा गर्नका लागि र संविधान निर्माताहरूले जुन उद्देश्य राखेर, जुन भाव राखेर प्रावधानहरूको व्यवस्था गरेका छन्। त्यसलाई समेत ध्यानमा राखेर केपी ओली प्रधानमन्त्रीको कदम असंवैधानिक हो भनेर त्यस रूपमा नै फैसला आउला भनेर हामी आशावादी भएर बसेका छौँ। न्यायोचित फैसला हुनेछ भन्ने हामीलाई अझै पनि विश्वास पनि छ। अब जहाँसम्म तपाईँ हामीलाई थाहा छ, प्रधानमन्त्रीका रूपमा रहेका केपी ओलीजीले एउटै कुरा दोहोऱ्याइरहनु भएको छ, मलाई काम गर्न दिइएन, मेरो हात खुट्टा बाँध्न खोजियो, मैले फुक्का ढङ्गले काम गर्न पाइनँ, अझै पनि फुक्का भइन। अहिलेसम्म त मैमत्त हुनुहुन्छ भने योभन्दा पनि बढी छोडिदिएको भए कति मैमत्त हुनुहुन्थ्यो होला, कल्पना गर्नुहोस् त। उहाँलाई पुगेन, मन परी काम गर्दाखेरि पनि पुगेन, जथाभावी निर्णय गर्दाखेरि पनि पुगेन, एकलौटी निर्णय गर्दाखेरि पनि पुगेन, र सारा पावरको कन्सन्ट्रेसन आफ्नो हातमा लिँदाखेरि पनि पुगेन, सत्ताको दुरुपयोग गर्दा पनि पुगेन, सारा मुलुकमा सरकारको कामप्रति आलोचना हुँदा र त्यसबाट पनि उहाँले किन भयो आलोचना त्यसबारेमा फर्केर हेर्न चाहनु भएन र अझै पुगेन भन्नुहुन्छ। उहाँले हाम्रो परिपाटीलाई नै, जुन परिपाटी हामीले लोकतान्त्रिक परिपाटी भन्ने गर्दछौँ, लोकतन्त्रका मूल्य र मान्यतामा आधारित त्यो परिपाटी र लोकतन्त्रको परिपाटीलाई स्थापित गर्ने सन्दर्भमा नै हामीले धेरैहरूको अपनत्व होस्, स्वामित्व महसुस होस् भन्ने धारणा राख्दछौँ। त्यो अपनत्व केमा? निर्णय प्रक्रियामा। निर्णय प्रक्रियामा अपनत्व भयो भने अनि त्यसको कार्यान्वयनमा पनि उसको भूमिका हुन्छ, जिम्मेवारी बोधको भावना हुन्छ, सबैले दायित्व बोक्नुपर्ने हुन्छ, कसै कोही पनि उम्किन सक्दैन। तर जथाभावी तपाईँ नियुक्ति गर्नुभयो भने किन जिम्मा लिने, किन जिम्मा लिने प्रश्न त्यो उठ्छ। तपाईँले बदमासी गर्ने, अरूले तपाईँलाई हँ गर्नुपर्ने, ठिक हो भन्नुपर्ने, किन गर्नु? तपाईँ मापदण्डलाई भिज्दै जाने, योग्यता क्षमतालाई अवमूल्यन गर्दै जाने, आफ्नो यसम्यानहरू मात्रै खोज्दै हिँड्ने, त्यो पदको निम्ति अयोग्यहरूको छनौट गर्दै हिँड्ने, अनि अरू तपाईँको सामु दास हुन्, पन्जा छाप लगाउनलाई आएका मान्छे हुन्, तपाईँका आठ पहरिया हुन्। हामी केपी ओलीका आठ पहरिया होइनौँ, यो बुझ्नु पर्यो। त्यसो हुनाले उहाँको चाहिँ हामी जथाभावीको निर्णयमा आँखा चिम्लेर समर्थन गर्दैन। अब हामीले के उठाएका हौँ भन्दाखेरि पार्टीमा छलफल गरौँ, सबै विषयहरूमा, नीतिगत विषयहरूमा छलफल गरौँ, मापदण्डका विषयहरूमा छलफल गरौँ, विधिका विषयमा छलफल गरौँ, कार्यान्वयनको तरिकाको बारेमा छलफल गरौँ। राज्यका हामी प्रत्येक कुराहरूमा हात हाल्ने कुरा गरिरहेका होइनौँ। हामीले दुईटा कुरामा जोड लगाएका हौँ, नीतिगत विषयहरूमा, राष्ट्रिय सरोकारका विषयहरूमा, जनसरोकारका विषयहरूमा, सुशासनका विषयहरूमा, सरकारको प्रभावकारिताको विषयमा, जनविश्वास आर्जनका गर्नका लागि चाल्नुपर्ने कदमहरूका विषयमा छलफल गर्नु पर्यो। यो हाम्रो अपराध भनेको छलफल यो माग गर्नु हो। उहाँको कुरामा हस् हजुर भनेर हामीले नभन्नु नै हाम्रो अपराध हो। र त्यसैको त्यो अपराधको दण्ड अहिले कम्युनिस्ट आन्दोलनले भोग्नु परिरहेको छ, लोकतान्त्रिक आन्दोलनले बोक्नु परिरहेको छ, परिवर्तनको अभियानले बोक्नु परिरहेको छ। उहाँको तानाशाही तरिकामाथि सिङ्गो मुलुक पिल्सिएको छ र ती पिल्सिएका मानिसहरूले ऐया आथु पनि गर्न पाउँदैन। ऐया आथु गर्यो भने किन गरिस् भन्दै उल्टै त्यो पुलिसको यातना कति भोग्नुपर्छ तपाईँले, जति कुट्यो चुपचाप सहनु पर्ने, अझै कराइस् भने अझै लाठी हिर्काउँछ, अझै कराइस् अझै डन्डा बर्साउँछ, उसले यातना दिन्छ, अरूले चिच्याउन पनि नपाउने। यस्तो किसिमको फासिस्ट तरिका, निरङ्कुश तरिका अवलम्बन गरेको हुनाले हामी निस्सासिएका हौँ र निस्सासिसकेपछि आवाज उठाएका हौँ।
र आवाज उठाइसकेपछि त्यो आवाज अरूको भावनासँग मेल खायो र सबै पीडितहरूको एउटै आवाज बन्न पुग्यो। समस्या उहाँको चिन्तन प्रणालीमा, उहाँको कार्यशैलीमा, उहाँको दृष्टिकोणमा, उहाँको व्यवहारमा समस्या देखिएका। र त्यसबाट खालि पार्टीभित्रका मानिस मात्रै होइन, प्रतिपक्षी पार्टीहरू पनि पीडित भए। प्रतिपक्षी पार्टीहरूको पनि मान मर्दन गर्नुभयो उहाँले। त्यत्रो महत्त्वपूर्ण जिम्मेवार पदमा बसेको प्रधानमन्त्रीले प्रधानमन्त्री पदको गरिमा राख्न सक्नु भएन। पार्टीको अध्यक्षको पदमा बसेको व्यक्तिले सिङ्गो पार्टीको गार्जियनको भूमिका निर्वाह गर्न सक्नु भएन। हृदयको उदारता, विशालता देखा परेन। सङ्कीर्ण सोच राख्नुभयो। सानो गुटको दायरामा आफूलाई सीमित राख्नुभयो। आफ्नो आसेपासेहरू, प्रशंसकहरू, आँखा चिम्लेर समर्थन गर्ने दासहरू, त्यही झुन्ड मण्डलीलाई उहाँ, भजन मण्डलीलाई उहाँले विश्वासमा लिनुभयो। अरूलाई पाखा लगाउन सबै खालका तरिकाहरू अवलम्बन गर्नुभयो। यस अर्थमा त्यो बाटोको पनि मैले चर्चा गर्न खोजेको छु, तर म त्यसमा धेरै लामो जान चाहन्न। यो किन भनेको भन्दाखेरि मलाई काम गर्न दिएनन् पार्टीभित्र, मलाई अठ्याउन खोजे, न्याक्न खोजे भन्ने उहाँको भनाइ छ। हामीले केही न्याकेको होइन, के को न्याक्न सक्नु? उहाँ त उत्तानो चित पऱ्यो भने पनि खुट्टा उचालेर अझै म कहाँ, मेरो खुट्टा त माथि नै छ भन्ने खालको मान्छे हो। हारे पनि, अल्पमतमा परे पनि, बहुमत गुमाए पनि कहाँ हुन्थ्यो र, मैले त 556 को पुर्याइसकेँ सङ्ख्या भनिदिने मान्छे। अनि हिँड्दा हिँड्दै 556 अर्कोको त पक्षमा त धेरै गयो भनेपछि त्यसलाई 1199 पुर्याइदिने मान्छे रातारात सुतिरहेकै बेलामा एउटा फोन गरेर 1199। त्यसपछि हुँदा हुँदा त अहिले म सुन्दैछु 1501 भइसक्यो अरे। आजको अपडेट छैन, त्यो 2501 पनि भएको हुन सक्दछ। भोलिको अपडेट 5000 पुग्न बेर छैन। के यो दिन्छ उहाँलाई? पार्टी विधानले अनुमति दिन्छ? तपाईँहरू पार्टीको विधान पल्टाएर हेर्नुहोस्। पार्टीको विधानमा प्रष्ट के लेखिएको छ भने पार्टी केन्द्रीय कमिटीको सङ्ख्या 441 हुनेछ र त्यो केन्द्रीय कमिटीको सङ्ख्या चेन्ज गर्नु पर्यो भने विधान संशोधन गर्नुपर्छ। विधान संशोधन गर्नका लागि 2/3 बहुमतको आवश्यकता पर्छ। कम्तीमा पनि बहुमत त चाहियो। 441 को बहुमत भनेको 222 हो। 441 मध्ये केहीको निधन भएको होला, केही राजनीतिक नियुक्तिमा जानुभएको होला, राजदूत हुनुभएको होला। ती सबै गर्दाखेरि र 4जना पछि पार्टी एकताको क्रममा थपिएको सङ्ख्या 4 जोड्दाखेरि अहिले 434 भनिएको छ। 434 छ भने त्यसको आधी कति हुन्छ? 218 हुन्छ। उहाँसँग कति छ? 108। जम्मा जम्मी तान तुन गर्दाखेरि जम्मा जम्मी सङ्ख्या 108 पनि हो कि होइन, त्यो पनि कागजमा कृत्य सही हो कि त्यो हेर्नुपर्ने आवश्यकता छ। जबकि हामीसँग हस्ताक्षर गरेर निर्वाचन आयोगमा बुझाएको सङ्ख्या 295 छ र समर्थन गर्नेहरूको सङ्ख्या 315ले त भनिसक्नु भएको छ। त्यो 72% भन्दा बढी छ। 72% भन्दा बढी भनेको बहुमत हो कि 25% को सेरोफेरोमा भएको चाहिँ बहुमत हो? के नेपाली हिसाब किताब के हुन्छ? अङ्ग्रेजीमा मेजोरिटी केलाई भनिन्छ, नेपालीमा बहुमत केलाई भनिन्छ? पार्टीको विधानको 60 धाराले के भन्छ? 59 पहिलेको र पछि छापेको किताबको 60 धाराले के भन्छ भने बहुमतको निर्णय पार्टीको निर्णय हुन्छ। उहाँ मान्नुहुन्न, मेरो निर्णय पार्टीको निर्णय हुन्छ भन्नुहुन्छ। किन? म अध्यक्ष। के हो अध्यक्ष प्रणाली भनेको? पार्टीको विधानमा के लेखेको छ भने कि व्यक्ति सङ्गठनको मातहतमा हुन्छ, अल्पमत बहुमतको मातहतमा हुन्छ। प्रश्न रूपमा हाम्रो विधानको व्यवस्था भइसकेपछि व्यक्ति जोसुकै जुनसुकै पद ओहदामा पुगेको भए तापनि ऊ सङ्गठनको मातहतमा बस्नुपर्छ।
र सानो सङ्ख्या छ भने अल्पमत बहुमतको मातहतमा हुन्छ। जतिसुकै तितो पिरो भए पनि त्यसलाई सहन तयार हुनुपर्छ र त्यही सिस्टम आजसम्म बस्दै आएको छ, त्यही परम्परा बस्दै आएको छ। त्यहीभित्र बरु विवाद हुन्छ, त्यसको निम्ति अनुशासन आयोगको प्रबन्ध छ, त्यहाँ उजुरी दिन सकिन्छ, पार्टीको बैठकमा कुरा उठाउन पाइन्छ। केन्द्रीय कमिटीमाबाट पार लागेन भने धैर्यताका साथ कुर्ने र महाधिवेशनको मञ्चको लाई प्रयोग गरेर आफ्नो कुरा राख्न सकिन्छ। महाधिवेशनमा सुनवाई भएन भने, अन्याय ठानिएको छ भने त्यो पनि सहेर बस्नुपर्छ। यो धैर्यता चाहिन्छ। अनुशासनमा बस्ने मानिसहरू अनुशासनमा बस्दछन्। राज्यको संविधानको हकमा त्यही कुरा लागू हुन्छ। हामीलाई लागिरहेको हुन सक्दछ कि हामीले जायज कुरा गरेका छौँ, तर कानुन बमोजिम त्यो दण्डनीय हुन्छ भने दण्ड पाइसकेपछि त्यसको निम्ति अदालतमा गइन्छ, अदालतको फैसला मान्नुपर्दछ। तल्लो अदालतको कुरामा फैसला विश्वास भएन भने त्योभन्दा माथिल्लो अदालतमा गइन्छ, अन्तिम फैसलासम्म जान सकिने अवस्था रहन्छ। त्यसमा पनि सबभन्दा ठुलो कुरो भनेको जनअदालत हो। पछि जनताको अदालतले पनि फैसला गर्ला, त्यसको निम्ति पनि स्वाभाविक रूपमा हुनेछ। तर संवैधानिक कु गरेको बेलामा चुनावको कुनै अर्थ हुँदैन र कसैले भ्रम नपारे हुन्छ कि चुनाव वैशाखमा हुन्छ होला भनेर। वैशाखमा चुनाव गर्ने केपी ओलीजीको कुनै उद्देश्य नै छैन, चाहना पनि छैन। सारा पत्ता साफ हुने अवस्था देखिँदैछ उहाँको। जुन जिल्लामा जानुहोस् कहीँ पनि उहाँको बहुमत छैन। जुनसुकै ठाउँमा जानुहोस्, जिल्ला कमिटीको सङ्ख्या हेर्नुहुन्छ भने, प्रदेश कमिटीको सङ्ख्या हेर्नुहुन्छ भने, जुनसुकै ठाउँमा जानुहोस् त्यस ठाउँमा अत्यधिक ठुलो बहुमत उहाँको पक्षमा छ। कहाँ हुनुहुन्छ उहाँ? पार्टीको स्थायी कमिटीमा। तपाईँले आज बिहान कौड वामदेव गौतमको एपीमा हो कि केमा हो अन्तर्वार्ता पनि सुन्नुभएको होला। उहाँले सिधै भन्नुभएको छ, यो सिँगै चिजहरूको निम्ति 99% यदि कसैले गल्ती गरेको छ भने केपी ओलीले भन्नुभएको छ। 99% उहाँले ठोक्नुभयो भनेपछि केपी ओली नै सम्पूर्ण कुराको निम्ति जिम्मेवार होइन हो। हामीले पनि जिम्मा त लिनुपर्छ। किन जिम्मा लिनुपर्छ भने मैले पनि जिम्मा लिनुपर्छ। किन लिनुपर्छ भने गणतन्त्र विरोधी मान्छेलाई मैले 2063 सालमा उप प्रधानमन्त्री बनाइदिएँ। मलाई सबैले भन्छन् किन बनाउनु भयो गणतन्त्र विरोधी मान्छेलाई गणतन्त्र आइसकेपछि उप प्रधानमन्त्री बनाइदिने तपाईँले, गल्ती भएन तपाईँबाट? पक्कै भएको, के गरौँ अब गरियो, सुध्रिन्छ नि कि, जहिले पनि कचकच गर्ने, केही पनि दिनुहुन्न भनेर मन्त्री नै बनाउनु न भनेर ल खा भनेर दिएर दिएको। पछि जब नौ महाधिवेशनको मुखमा चाहिँ युवा सङ्घको अध्यक्ष उहाँकै मान्छेलाई मैले समर्थन गरिदिएँ, त्यो आफ्नै निम्ति घाँडो हुनु पुग्यो, गल्ती त भयो भन्दाखेरि कतिसम्म लचिलो वामदेव गौडले मलाई आरोप लाउनु भएको छ, त्यो बेलामा यो केपी सुध्रिँदैनन्, यिनलाई चाहिँ निम्ति हटाउँ भन्दाखेरि अहिले नगरौँ न, हतार नगरौँ न, पखाउँ न, मिलाउँ न, अझै पनि सुध्रिँदैन हो भनेकै हो। प्रचण्ड कम्युनिस्टसँग सहमति भयो, प्रधानमन्त्रीको आलो पालो त्यो भइसकेपछि होइन अब त दिने भनेर भनिसकेको बेलामा अनि अस्थिरता आउँछ कि जहिले हट्ने हो हट्नु होला, तर पब्लिकली त्यस्तो बोल्नु हुँदैन भन्दै उसले केपी ओली 5 वर्ष नै प्रधानमन्त्री हो भन्ने मान्छे मै हो। केपी ओली 5 वर्षसम्मको प्रधानमन्त्री हो भन्ने मान्छे मै हो। तर उहाँले त्यो कुनै चिजहरूको पनि पोजिटिभ पक्षलाई देख्नु भएन, उहाँले सकारात्मक ढङ्गले कहिले पनि सोच्नु भएन। किन उहाँलाई कुनै मान्छेप्रतिको यदि कुनै रिस उठ्यो भने उहाँ दागादार हुनुहुन्छ, बदलाको भावनाबाट चल्नुहुन्छ। उहाँमा हृदयको विशालता छैन, बदलाको भावनाबाट चल्ने मान्छे। त्यस्तो किसिमको व्यक्ति जो बदलाको भावनाबाट चल्छ त्यो कम्युनिस्ट हुन सक्छ, त्यो लोकतान्त्रिक हुन सक्छ, त्यो लोकतान्त्रिक चरित्रको मान्छे ठान्न सकिन्छ? उहाँमा त्यो छँदै छैन। उहाँ असहिष्णु स्वभावको मान्छे, बदलाको भावनाबाट चल्ने मानिस हो। तर पनि थेगियो। 15 वर्ष म पार्टीको महासचिव हुँदाखेरि कति जिउ थिलथिलो भयो होला उहाँको मारमा परेर, तैपनि ऐया आथु केही नभनिकन म चुपचाप मनको बह मनमै राखेर म चलेको। किनभने भन्दाखेरि यदि नेतृत्वको ठाउँमा बस्ने मान्छेले उसले सहन सक्नुपर्छ, उसको सहिष्णुता चाहिन्छ, सुधार्ने कोसिस गर्नुपर्छ, अन्तिम समयसम्म प्रयास गर्नुपर्छ। गरिएको छैन। पार्टी उहाँले 3 वर्षको एकताबद्ध भइसकेपछिको पार्टीलाई 3 वर्ष त थिलथिलो बनाउनु भयो, कागजमा सीमित गरिदिनु भयो, मृत्युतुल्य बनाइदिनु भयो, गतिहीन बनाइदिनु भयो, एकता प्रक्रियालाई बिचैमा तुहाउनु भयो, अघि बढ्नै दिनु भएन। नदिने कारण के हो भन्दाखेरि उहाँले खोजे खोजेको मान्छेलाई राख्न खोज्ने, तर उहाँको निम्ति तारो को थियो भन्दाखेरि चुनावको बेलामा माधव नेपालको पक्षमा जो जो गए ती सबै व्यक्तिहरू तारो भए, नाम पनि सुन्न नचाहने। अहिले त्यो तारो भएका मध्ये केही केहीलाई उहाँले त्यो सडक छाप होइन, त्यो धुलो छाप, सडक त कमसेकम एउटा हुन्छ नि, त्यहाँ त धुलोको कणै कण हुन्छ। उहाँले 441 जनाको केन्द्रीय कमिटीलाई सडक छाप केन्द्रीय कमिटी भन्ने गर्नुभयो, तर अहिले बनाएको उहाँको त्यो 1501 भनेको त्यो धुलो छाप, उहाँको गुट, धुलो छाप गुट, मदन भण्डारी फाउन्डेसनको नाममा खोलिएको त्यो गुट हो, त्यो कम्युनिस्ट पार्टी होइन, त्यो कम्युनिस्ट पार्टी होइन। त्यसमा कम्युनिस्ट पार्टीको कुनै गुण चरित्र केही पनि छैन, न सिद्धान्तप्रतिको निष्ठा छ, न त्याग तपस्या बलिदानको भावना छ, न कम्युनिस्ट संस्कार छ, न लोकतान्त्रिक मूल्य मान्यताप्रतिको प्रतिबद्धता छ। त्यस्तो त्यो कम्युनिस्ट पार्टी हुनै सक्दैन। उहाँलाई कम्युनिस्ट पार्टीसित उहाँको कुनै साइनो सम्बन्ध पनि छैन। उहाँ कुन दिन कम्युनिस्ट पार्टी घाँडो भयो भनेर घोषणा गर्नुभएको छैन। त्यो पार्टीको पाटो बनिसकेपछि यता उहाँले चालेको कदम असंवैधानिक, संविधानको प्रावधान पल्टाएर हेर्ने हो भने उहाँ वास्तवमा कस्तो प्रधानमन्त्री हो? उहाँ धारा 76 को 1 अन्तर्गत, यसको व्याख्या उहाँले गर्नु म लामो गर्दिनँ, यति भन्छु। धारा 76 अन्तर्गतको 1 अन्तर्गतको वा भन्नुहोस्, कसै कसैले 2 पनि भन्ने गरेका छन्, किनभने 1 अन्तर्गत भनेको सबभन्दा बहुमत प्राप्त दल हुने भन्ने गरिन्छ। त्यतिखेरसम्म दुईटा पार्टीको एकता भएको थिएन भनेर त्यसलाई अर्को धारा 2 उपधारा 2लाई पनि भन्ने गरिएको पाइन्छ। जे भए पनि 1 र 2 अन्तर्गतको प्रधानमन्त्री र धारा 76 को उपधारा 1 2 अन्तर्गतको प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने कुनै अधिकार यो संविधानले दिएको छैन। कुन प्रधानमन्त्रीलाई दिएको छ त? किनभने कुनै अवस्थामा चुनाव हुँदाखेरि कुनै पनि पार्टीको बहुमत भएन भने त्यसपछिको अर्को उपधारा आकर्षित हुन्छ। त्यो के हुन्छ भने 2 वा 2 भन्दा बढी दलहरू मिलेर समर्थन गरिएको व्यक्ति प्रधानमन्त्री बन्न सक्छ, तर दुई वा दुई दलको बीचमा सहमति नै हुन सकेन। कहिलेकाहीँ के हुन्छ भने कोही कसैको दिन मान्दैन। तपाईँले भारतको राज्यहरूको चुनावमा देख्नुहुन्छ, कहिलेकाहीँ एक सदस्य भएको व्यक्ति मुख्यमन्त्री भइदिएको हुन्छ, एउटै मात्रै, अनि 40-40वटा सिट ल्याएकोहरूले पनि पाउँदैन, त्यो एकले गर्दा 41 पुर्याउनु पर्ने भएको हुनाले अनि।